त्यो मान्छे ब्लर थियो। ब्लर भनेको जब परमेश्वरले यदि भनेको, यदि भनेको अप्सन हो, जो पनि पर्न सक्छ। यदि तिमीले यो गर्यो भने म महान बनाउँछु भनेको ब्लर हो त्यो। यदि भनेको त्यो प्रोफेसी जसको लागि पनि हो, जसले रिसिभ गर्न सक्छ। अनि मैले त्यो सपना चाहिँ कसरी किन यसरी डिटेलमा भन्दैछु भन्दा, ब्लर भनेको यदि भनेको जो पनि पर्न सक्छ, म तपाईँ जो पनि। हस्पिटलमा अल्ट्रासाउन्ड गरिँदै थियो, अनि अल्ट्रासाउन्ड त्यो स्क्रिन हुन्छ, स्क्रिनमा मैले हेर्दै थिएँ, अनि त्यहाँ पत्थरी थियो, किडनीमा पत्थरी, धेरै पत्थरीहरू। अनि परमेश्वरले भन्नुभयो हाम्रो सङ्गतिमा, हाम्रो ग्रुपमा व्यक्तिहरूलाई किडनीमा पत्थरी हुनसक्छ र अपरेसनसम्मै जान्छ। एकदम अपरेसन गर्नको लागि सबै प्रिपेयर थियो त्यहाँ। त्यही भएर पानी बढी खाने, आफ्नो शरीरलाई ख्याल राख्ने र पत्थरीको विरुद्धमा प्रार्थना गर्ने भन्नुभयो। र हामीले प्रार्थना गर्दैछौँ र कसैलाई पनि यो हुँदैन। परमेश्वरले सपना किन यदि तपाईँ सपनामा एक्सिडेन्ट भयो भने तपाईँ खुसी हुने उठेर परमेश्वरले भन्नुभयो, परमेश्वर तपाईँले मलाई एक्सिडेन्ट हुनभन्दा पहिल्यै तपाईँले मलाई देखाउनु भयो, म प्रार्थना गर्छु गाडी राम्रोसँग चलाउँछु। परमेश्वरले केही नराम्रो कुरा देखाउँदै हुनुहुन्छ भने त्यो राम्रो सपना हो। नराम्रो सपना पनि राम्रो सपना हो। राम्रो सपना राम्रो सपना हो, तर केही नराम्रो छ। फारो राजाको बेलामा अनिकाल आयो, गाई राम्रो राम्रो गाईहरू थिए, तर सुकेको गाईहरू आए र सुकेको गाईहरूले त्यो राम्रो गाईहरूलाई खाए। एकचोटि कल्पना गर्नुहोस् त, गाईले गाईलाई खाँदैछ, काचाककुचुक पार्दै, कस्तो नराम्रो सपना होला त्यो, देख्दै तर्सेर उठ्ने खालको सपना। तर अझै डरलाग्दो जस्तो गाईहरू जसले गाईलाई खायो, खाएपछि पनि आफू अझै पनि डर लाग्दैछ, कस्तो होला दृश्य सम्झिनुहोस् त, गाईले गाईलाई खाँदैछ, घाँस खाएको हो र गाईलाई खाएको, मासु खाएको, जिउँदै रगत खाएको। त्यस्तो नराम्रो सपना देख्दा पनि जब योसेफले सपनाको अर्थ खोल्छ, भन्छ परमप्रभुले तपाईँलाई पहिल्यै हुन आउने कुरा देखाउनु भएको, परमेश्वरले प्रेम गरेर नराम्रो सपना देखाउने हो। तपाईँले केही नराम्रो घटना देख्दै हुनुहुन्छ सपनामा, उठ्ने हो, दुखी हुने होइन, खुसी हुने हो। अनि तपाईँको प्रार्थनालाई तपाईँले भविष्यमा पठाउने हो र तपाईँको प्रार्थना त्यहाँ जान्छ र त्यो सबै मेटिदिन्छ। तपाईँको लागि नराम्रो गर्ने योजना शैतानले गरेको थियो, तपाईँको लागि भलाइ उत्पन्न हुन्छ। कसैको पनि किडनीमा पत्थरी पर्ने छैन येशूको नाउँमा। र हामीले सुन्दै थियौँ, यिनले भन्दै थिए कि मैले फास्टिङ बस्दाखेरि लङ टर्म भयो यिनको फास्टिङ, यिनले पानी पनि नखाइकन पनि फास्टिङ बस्थे, जसकारण यिनको पत्थरी दुखे जस्तै गरेर साइडमा दुख्थ्यो, सायद पत्थरी नै होला भन्ने शङ्का थियो। तर परमेश्वरले सम्झिनु भएको छ र हाम्रो स्वास्थ्य उहाँको हातमा छ, हामी सुरक्षित छौँ। हालेलुया। अब आजको वचन केही खास छ, यो वचन होइन, त्यो मैले गएको हप्तादेखि कुरा भन्दै थिएँ। आज वचन केही खास छ, एकदम स्पेसल छ, छोटो मात्रै हुनेछ यो, धेरै लामो हुने छैन। र यो कुराले गर्दाखेरि हाम्रो जीवन बदल्न सक्छ है। परमेश्वरको काम गर्ने तरिका हेर्दैछौँ हामीले। परमेश्वरको काम गर्ने तरिका, जब उहाँले सृष्टि गर्नुभयो, सृष्टिमा आफ्नो छापहरू छोड्नु भएको छ र भन्नुभएको छ, हेर यो मेरो काम गर्ने तरिका हो। उहाँको विभिन्न काम गर्ने तरिका छ, तर सबभन्दा ठुलो हाइलाइट जब उहाँले आफ्नो पहिचान दिनुभयो, उहाँको सुरुको पहिचान के हो? उहाँले पृथ्वी बनाउँदाखेरि के भनेर बनाउनु भएको छ? उज्यालो होस् भन्नुभयो। पहिलो दिन उज्यालो बनाउनु भयो, अलिअलि काम गर्नुभयो, फेरि दोस्रो दिन गर्नुभयो, तेस्रो दिन। परमेश्वरले एकैचोटि एक दिनमै होइन, एक पलमै गर्न सक्नुहुन्थ्यो, जे उहाँले 7 दिन लगाएर गर्नुभयो, 6 दिन लगाएर गर्नुभयो। उहाँले दिमागमा सोच्नुहुन्थ्यो र भन्न सक्नुहुन्थ्यो, मैले जे मनमा सोचेको छु त्यो होस्। एकैचोटि जनावरहरू पनि बन्थे, उज्यालो हुन्थ्यो, तारा बन्थ्यो, उज्यालो हुन्थ्यो, सूर्य बन्थ्यो, मानिस बन्थ्यो, सबै हुन्थ्यो, गरेर फुक्न मात्रै बाँकी हुन्थ्यो मानिसमाथि। तर उहाँले step by step by step by किन गर्नुभयो भन्दा परमेश्वरको काम गर्ने तरिका के हो? उहाँले बिस्तारै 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 गर्नुहुन्छ। हाम्रो परमेश्वर इन्स्ट्यान्ट हिलिङ गर्ने परमेश्वर हो, ठाउँको ठाउँ चमत्कार गर्ने परमेश्वर हो। तर तपाईँ त्यो इन्स्ट्यान्ट हिलिङसम्म पुग्ने त्यो पल हुन्छ नि, त्यो पलमा पुग्नको लागि तपाईँ बिस्तारै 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 त्यहाँ पुग्ने हो। कति परमेश्वरको दासहरूले भनेको सुन्नुहुन्छ तपाईँले, परमेश्वरले चाहनुभयो भने रातोरात तपाईँको जीवन बदलिदिनुहुन्छ। परमेश्वरको एउटा छुवाईले तपाईँको जीवन बदलिन्छ भन्छन्, त्यो सही हो। तर त्यो एउटा छुवाईसम्म जुन पुग्ने समय हुन्छ नि, त्यो चाहिँ स्टेप बाई स्टेप हो। एउटा छुवाईले म गएँ त्यहाँ सङ्गतिमा, परमेश्वरको दासले हात राखिदिनु भयो, एक पलमा मेरो लाइफ चेन्ज भयो। तर त्यहाँ जानको लागि कति प्रार्थना गर्नुभयो, कति उपवास बस्नुभयो, त्यो समय र त्यो ढोका खुल्दासम्म स्टेप बाई स्टेप तपाईँको त्यहाँ गएको होइन। मैले भविष्यवाणीहरू गर्थेँ word of knowledge, word of विजडमद्वारा, तर प्रोफेटिक गिफ्ट चाहिँ एकदम छायामा देखे जस्तो खालको थियो। मैले धेरै उपवास बसेँ, धेरै प्रार्थना गरेँ। म फ्लाइटमा यात्रा गर्दा पनि, कारमा जुन बेला पनि मेरो एउटै प्रार्थना हुन्थ्यो, तपाईँले भन्नुभएको छ अन्य भाषा बोल तर अगमबाडीको उत्कट इच्छा गर। प्रभु म अगमबाडीको वरदानको उत्कट इच्छा गर्छु भन्दै प्रार्थना गर्थेँ। अन्य भाषा बोल्दा बोल्दा म 3 चोटि हस्पिटल गइसकेँ, मेरो घाँटी फुटेर, यति कराएर अन्य भाषा बोल्थेँ। लामो समय मैले प्रार्थना गरेँ भविष्यवाणीको वरदानको लागि, धेरै समय कि यति धेरै प्रार्थना भयो कि मेरो घाँटी फुट्यो, भित्र स्क्र्याचहरू भए। टिजो थोमसको कन्फरेन्स थियो, गएँ, हात राखिदिनु भयो, भन्नुभयो म इम्पार्टेसन गर्छु तिमीलाई प्रोफेटिकको। त्यहाँबाट जब आएँ, त्यहाँबाट आएपछि मैले नामहरू देख्न थालेँ, एड्रेसहरू, सिचुएसनहरू। एक पलमा प्रोफेटिक गिफ्ट खुल्यो, तर त्यो एक पलमा पुग्नको लागि मैले कति धेरै step by step by step हो। परमेश्वरले एउटा छुवाईले तपाईँको जीवन बदल्न सक्नुहुन्छ, तर त्यो एउटा छुवाईको लागि तपाईँ बिस्तारै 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 त्यहाँ पुग्नुपर्छ। परमेश्वरको काम गर्ने तरिका के हो? सुस्त सुस्त बिस्तारै बिस्तारै एक एक स्टेप काम गर्नुहुन्छ। उहाँ सर्वशक्तिमान हुनुहुन्छ, जसले सबै कुरा गर्न सक्नुहुन्छ एक पलमा। तर पृथ्वी बनाउँदै गर्दा, हामी मानिसहरूलाई सृष्टि गर्दै गर्दा 6 दिन लाउनु भयो उहाँले। उहाँसँग वर्किङ our पनि हुँदैन कि ल भाइ 8 घन्टाभन्दा धेरै काम नगर। एक पलमा उहाँले मनमा सोच्न सक्नुहुन्थ्यो, उज्यालो, जनावर, रुख बोट बिरुवा एकैचोटि मनमा सोचेर, मान्छे सबैलाई सोचेर मैले मनमा जे सोचेँ त्यो होस् भन्दैको सबै प्रकट हुन्थ्यो, फ्याटफुट फ्याटफुट। तर उहाँले आफ्नो कामलाई इन्जोय गर्नुहुन्छ बिस्तारै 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 गरेर। परमेश्वरको छोराछोरी भएको भएर उहाँको काम हाम्रो जीवनमा हामीले इन्जोय गर्नुपर्छ बिस्तारै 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 भइराख्दा। बाइबलमा तपाईँले पढ्न पाउनुहुन्छ, एकजना जवान व्यक्ति थियो, 17 वर्षको, मलाई लाग्छ है 17 इयर्स ओल्ड। म तपाईँलाई त्यो तोकेर भन्न सक्छु पढेर, तर आज लामो हुन्छ त्यसो म भन्न चाहन्न। योसेफ 17 वर्षको उमेरमा उसले सपना देखेको। 17 वर्षको उमेरमा जब उसले भिजन पायो, वचनमा के लेखेको छ? उसको सपनाको अर्थ हुन्छ आफ्नो दाजुभाइहरूभन्दा धेरै महान हुन्छ, आफ्नो आमा बुवाभन्दा पनि महान हुन्छ। उसको बुवा याकुब धेरै महान व्यक्ति हो, आफ्नो बुवाभन्दा पनि दाजुभाइभन्दा पनि महान हुने सपना उसले पायो। तर परमेश्वरले त्यो सपना कसरी पुरा गर्नुभयो? कष्टबाट भएर गयो र step by step by step by उसलाई सिकाउनु भयो। सानो सानो आशिषहरू सम्हाल्न सिकाउनु भयो, सानो सानो जिम्मेवारीहरू सम्हाल्न। पोथिफरको घरमा सानो कुरामा विश्वासयोग्य भयो, ठुलो पायो। त्यहाँबाट पनि धोका दिएर उसलाई जेलमा हालियो, जेलमा पनि उसलाई जिम्मेवारी दियो, त्यहाँ पनि विश्वासयोग्य भयो। त्यसपछि सिधै महलमा देखा पर्छ त्यो। कति वर्ष लाएर स्टेप बाई स्टेप परमेश्वरले भन्नुभयो म यो गर्छु, उहाँले आज सपना देखाएर भोलि पुरा गर्न सक्नुहुन्छ। आज तपाईँले सपना देख्नुभयो, आज अगमबाडी पाउनुभयो, भोलि पुरा गर्न सक्नुहुन्छ उहाँले, सक्नुहुन्छ, तर गर्नुहुन्न। परमेश्वरको कामलाई हामीले इन्जोय गर्न जरुरी छ, किन भन्दा उहाँको तरिका त्यही हो। बुवाले इन्जोय गर्दै हुनुहुन्छ बिस्तारै काम गर्न पनि हामीले पनि इन्जोय गर्नुपर्छ बिस्तारै काम हुँदै गर्दा। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले आफ्नो अगमवक्ता पठाउनुहुन्छ सामुएल, भन्नुहुन्छ दाउदलाई राजा अभिषेक गर। राजा अभिषेक गर भनेको के हो? नेपालमा राजा अभिषेक हुन्थ्यो पहिला, आजभोलि त हुँदैन, त्यही पनि राजालाई आन्दोलनहरू विभिन्न कुराहरू हुँदैछ। राजा अभिषेक हुँदा आज ज्ञानेन्द्रलाई राजा अभिषेक गरियो भने आज तिनी सिंहासनमा बस्छन्। जुन दिन जसलाई राजा अभिषेक गरिन्छ त्यही दिन त्यो सिंहासनमा बस्ने हो। तर उसलाई राजा अभिषेक गरियो, सिंहासनमा बिस्तारै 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 गयो। अझै त यो लेखेको छ पुरा इजरायलमाथि मेरो मानिसहरूमाथि उसलाई राजा अभिषेक गर। तर वचन लेखेको छ 30 वर्षको उमेरमा उसलाई यहुदामाथि राजा अभिषेक गरिन्छ र 37 वर्षको उमेरमा उसलाई पुरै इजरायलमाथि राजा अभिषेक गरिन्छ। 20 वर्ष लाग्यो उसलाई पुरै इजरायलमाथि राजा अभिषेक हुन। 17 वर्षको उमेरमा उसलाई तेल खनाएर अभिषेक गरियो, 30 वर्षको उमेरमा उसलाई यहुदामाथि राजा अभिषेक गरियो, अनि पुरै इजरायलमाथि चाहिँ 37 वर्षको उमेरमा पुरै इजरायलमाथि राजा भए। उनले अभिषेक पाए, भविष्यवाणी पाए, बोलावट पाए, तर परमेश्वरले पहिला सानो टुटेका मान्छेहरू थिए जसलाई गरिबीले बिमारीले हेपेको च्यापेको थियो र त्यो टुटेका मान्छेहरूको शासक भए भन्छ। राजाबाट भागेर गयो लुक्दै र टुटेको मान्छेहरूको शासक भयो, तिनीहरूमा विश्वासयोग्य भयो। त्यहाँ विश्वासयोग्य भएपछि उसलाई बिस्तारै राजा अभिषेक गरिन्छ यहुदामाथि, त्यसपछि बिस्तारै राजा अभिषेक गरिन्छ पुरै इजरायलमाथि। परमेश्वरको इच्छा र काम गर्ने तरिका जसले बुझ्दैन आफैलाई धोका दिन्छौँ हामीले। कति कति समयमा तपाईँले त्यो योजना पुरा भइसकेपछि त्यहाँ खडा भएर भन्नुहुन्छ, ओहो मैले बेकारमा चिन्ता लिएँ, आखिर म राजा हुने रहेछ, आखिर म सिंहासनमा बस्ने रहेछ, आखिर परमेश्वरले मलाई शत्रुहरूबाट विश्राम दिने रहेछ, म त्यसै टेन्सन लिएर बसेँ, यता दौडेँ उता दौडेँ, आत्तिएँ म।
मैले आज आफ्नो बितेका दिनहरूको चिन्ता फिक्री र आत्तिको कुराहरू देख्दाखेरि ओहो म त त्यत्तिकै आत्ते रहेछु, हुँदै रहेछ त, उहाँको टाइममा हुने रहेछ त, उहाँको टाइममा खुल्ने रहेछ त ढोका। मैले पनि 17 वर्षको उमेरबाट सेवकाई गरेको र मैले 17 वर्षको उमेरबाट सपनाहरू देख्थेँ। सपनाहरूमा देख्थेँ मैले ठुल्ठुलो भिडमा प्रचार गर्दैछु, रोगीहरू निको हुँदैछन्, अद्भुत कामहरू हुँदैछ, छालाको रोगहरू कुहिएका मान्छेहरू आउँदैछन् र उनीहरूको छालाको रोग निको हुँदैछ। मैले त्यति बेलै देख्थेँ विदेशी मान्छेहरू हुन्थे र विदेशी मान्छेहरूलाई मैले फलफुल दिन्थेँ खान, नेपाली होइन अरू अरू मान्छेहरू, चाइनिजहरू, गोराहरू, कालेहरू, उनीहरूलाई मैले फलफुलहरू खान दिन्थेँ त्यति बेला। अनि त्यो सपनाको अर्थहरू मलाई थाहा हुन्थ्यो कि मैले ठुलो भिडमा प्रचार गर्छु, चमत्कारहरू परमेश्वरले ठुल्ठुलो गर्नुहुन्छ, ढोकाहरू खोल्नुहुन्छ, विदेशीहरूले पनि मद्वारा फलहरू चाख्नेछन् परमेश्वरको। त्यति बेला 10-20 जना विश्वासी हुन्थे, 10-20 जनामा सेवा गरिन्थ्यो। पेटको बिमारी थियो, आफै टोइलेट भागे भागे गर्नु पर्थ्यो, सानो सानो सेवा गर्थे, ढोका खुलेकै हुन्थेन। नेपालमा ढोका खुलेको हुन्थेन, सपना आउँथ्यो विदेशमा ढोका खुल्छ। तर बिस्तारै बिस्तारै टाइम आयो, मैले ठुल्ठुलो भिडमा पनि प्रचार गरेको छु, छालाका अद्भुत रोगहरू पनि निको भएको, ठुल्ठुलो रोगहरू निको भएको छ। अहिले अर्को च्याप्टरमा हामी छौँ, यहाँ काले गोरेहरूले पनि सुन्न लाग्छन् अस्ट्रेलियामा आएर। तर कसरी हुँदैछ यो बिस्तारै। तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, परमेश्वरले गर्नुहुने बिस्तारै काम जो हामी विश्वासयोग्य मानिसहरूको लागि गर्नुहुन्छ, अन्य जातिहरूको लागि हुने कामभन्दा स्पिड हुन्छ। फेरि हामी क्रिस्चियनहरूको लागि हुने बिस्तारै हुने काम, परमेश्वरबाट बिस्तारै हुने काम अन्य जातिहरूले जुन सफलता पाउँदैछन् त्योभन्दा चाहिँ स्पिड हुन्छ। यो उमेरमा तिमीले यो पायौ, यो उमेरमा तिम्रो लागि यो भयो, कति वर्षमा, यस्तो वर्षमा अन्य जातिहरूले गवाई दिनेछन्। हामीलाई किन सुस्त भयो जस्तो लाग्छ? किन भन्दा हामीले इन्स्टेन्ट हिलिङ र मिराकलहरू, इन्स्टेन्ट चमत्कारहरू, टेस्टमनीहरू धेरै सुनेको छौँ, तर उहाँको मेन हाइलाइट त्यो होइन। हरेक परमेश्वरको महान दासहरू जसले ठुल्ठुलो आशिषहरू पाउँदै हुनुहुन्छ, परमेश्वरको विश्वासयोग्य विश्वासीहरूले जसले आशिष पाउँदैछन्, कुनै कुनै आशिषहरू तिनीहरूको लागि इन्स्टेन्ट हुन्छ, तर त्यो इन्स्टेन्ट लेभलमा पुग्नको लागि तिनीहरूले बिस्तारै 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 आफूलाई त्यहाँ पुगाए, अनि त्यसपछि अब इन्स्टेन्टली हुन थालेको उनीहरूको लागि कामहरू छिट्टै उत्तिखेरै। परमेश्वरले तपाईँलाई बिस्तारै बिस्तारै दिन चाहनुहुन्छ। सोच्नुहोस् त, आजभन्दा पहिला तपाईँसँग के थिएन र आज के छ, बिस्तारै भएको। हामीले के गर्नुपर्छ त्यो सिजनमा? हामी धन्यवाद दिनुपर्छ। दाउदले भन्छ ऊ दिन रात धन्यवादी हुन्छ। म यस्तो भन्छ, ए मेरो मन, उसको भजन सङ्ग्रह पढ्नु हो भने, ए मेरो मन त किन व्याकुल हुन्छस्, म अझै पनि उहाँको नाउँको प्रशंसा गर्नेछु, अझै पनि उहाँमा म धन्यवादी हुनेछु। उसले गुनासो टाइपको प्रार्थना गर्छ, मन भन्छ मेरो शत्रुहरूले मलाई धुलो पिठो पार्न थाले, मलाई शत्रुले चारैतिरबाट घेरेको छ, तर म अझै पनि तपाईँमाथि भरोसा गर्छु, मेरो मनले तपाईँको स्तुति गाउनेछ, ए मेरो प्राण त निराश नहो। त्यसले के भन्न खोजेको? उहाँले बिस्तारै बिस्तारै काम गर्नुभएको छ। म हुनुपर्ने त राजा हो, तर राजाले मलाई मार्न लायो। हुनुपर्ने राजा हो, म पागल जस्तो भएर हिँड्दैछु र्याल काटेर। कति घटनाहरू त्यसको पढ्नुभयो भने। तर उसले बिस्तारै बिस्तारै भइरहेको काममा उसले धन्यवादी दिएर, धन्यवादी भएर आफूलाई त्यो स्टेटमा राखिराखेको थियो जहाँ परमेश्वरले काम गरिराख्न सक्नुहुन्छ। जब तपाईँ र हामी धन्यवादी भइराख्छौँ, परिस्थिति नबुझ्दा पनि उहाँले काम गरिराख्न सक्नुहुन्छ। यदि हामी यही बिस्तारै भइराख्ने कामबाट साइड लाग्यौँ भने हाम्रो लागि त्यो ठुलो सिंहासनले जसले कुरेर बसेको छ, त्यो ठुलो आशिषले कुरेर बसेको छ, त्यो ठुलो महिमा या त वरदानले कुरेर बसेको छ, त्यो पाउने छैनौँ हामीले। धेरै क्रिस्चियनहरूले यहीँ चुकेको, तिनीहरू विश्वभरि पृथ्वीमा क्रिस्चियनहरू चुकेको यही हो। कति लाग्छ म 40 दिन उपवास बस्छु, 40 दिन उपवास बसेर निस्केपछि मेरो त्यो वरदान पाउँछु। तपाईँलाई थाहा छ, मैले 9 महिना उपवास बस्थेँ, 10 महिना उपवास बस्थेँ म। 12 महिनामा 1-2 महिना मात्रै खान्थेँ मैले, 2-3 महिना खान्थेँ। गुरुबाले मलाई भन्नुहुन्थ्यो यसरी बस्ने होइन, यसरी उपवास यो धेरै भयो, ओभर भयो। गुरुबाले रोक्नु पर्थ्यो मलाई उपवास नबस भनेर। बिमारीमै खाना खायो भने टोइलेट हुन्थ्यो, बरु खाना खान्न भनेर उपवास बस्दिन्थेँ म। यति महिना भयो उति महिना भयो भनेर। कस्तो यति मेरो पहिला पहिलाको फोटो भिडियोहरू हेर्नुभयो भने तपाईँले को यो मान्छे भन्नुहुन्छ तपाईँले। त्यति बिमारीले पनि गलेको, फास्टिङले पनि गलेको। मलाई लाग्थ्यो फास्टिङ बस्ने बित्तिकै म निको हुन्छु, म निको भएपछि क्या ठुलो गवाई लिएर निस्किन्छु, मान्छेलाई भन्छु हेर म बिमारी थिएँ, म निको भएँ, मेरो गवाई ठुलो हुन्छ, हाइलाइट हुन्छ, अङ्कुर नरुलाजीको गवाई सुन्थेँ भन्नुहुन्थ्यो। म पागल थिएँ, डिप्रेसनमा थिएँ, आत्महत्या गर्नु मन लाग्थ्यो, बाइक चलाउँदा हेलमेट लाएर आँसु झार्दै हेलमेट लाएर बाइक चलाउँथेँ, मैले सोच्थेँ मेरो पनि टेस्टिमोनी हुन्छ, मान्छेले सुन्छन्, उपवास बसेर म यो रोगलाई जित्छु। ए उपवास बस्दै के को रोगलाई जित्ने, उपवास सकिन्थ्यो, रोगलाई नै जितेको हुन्थेन, रोग त्यत्तिकै भइराखेको हुन्थ्यो। जुन दर्शन र सपना मैले देख्दैछु, जुन भविष्यमा आउनुपर्ने कुराहरू भविष्यवाणीको रूपमा मैले पाउँदैछु, त्यो पुरा गर्नको लागि मैले आफ्नो तर्फबाट बेस्ट गर्थेँ, तर हुन्थेन। किनभने उहाँले डिसाइड गर्नुभएको थियो म बिस्तारै बिस्तारै। फास्टिङ व्यर्थ गयो भनेको होइन, प्रार्थना व्यर्थ गयो भनेको होइन, त्यसले धेरै आशिष दियो, धेरै सम्हाल्यो, तर उहाँको काम गर्ने तरिका बिस्तारै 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 थियो। र एउटा कन्डिसनमा तपाईँ पुग्नु हो भने त्यो काम चाहिँ बिस्तारै होइन, फेरि छिटछिटो हुन्छ, एउटा ठाउँमा एउटा लेभलमा पुग्नु हो भने।
Amen. Amen.
त्यही भएर म तपाईँलाई उत्साह दिन चाहन्छु र भन्न चाहन्छु, परमेश्वरले तपाईँ र हामी सबैको जीवनमा काम गर्दै हुनुहुन्छ,
Amen. Amen.
बिस्तारै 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 गर्दै हुनुहुन्छ। तपाईँलाई जे आवश्यकता छ उहाँ जान्नुहुन्छ। पृथ्वी अँध्यारो छ र उज्यालो हुनुपर्छ उहाँलाई थाहा थियो, उज्यालो बनाइदिनु भयो। तर उज्यालो भएर मात्रै भएन। तपाईँको जीवनमा उज्यालो भयो त्यतिले पुगेन मलाई, परमेश्वरलाई थाहा छ तपाईँलाई पुगेन, परमेश्वरलाई पनि थाहा छ पानीहरू जुन छतारथुङ्ग छ अस्त न व्यस्तको पानी पनि साइड लगाइदिनुपर्छ भन्ने थाहा छ। अर्को दिन आउनुहुन्छ पानी साइड लाउन, एकछिन टाइम लिएर ल पानी साइड लाग भन्नुहुन्छ। पानी साइड लगाएपछि सुक्खा भूमि देखा पर्यो, खडेरी पऱ्यो जस्तो, मजा आएन उहाँलाई। तपाईँलाई पनि मजा आएन होला, कस्तो काम गरेको सट्ट गरिदिनु नि। उहाँले भन्नुहुन्छ ल एकछिन रोक। अर्को दिन आएर भन्नुहुन्छ वनस्पतिहरू उम्रो मजाले फल दिने वनस्पतिहरू। तपाईँलाई लाग्छ फल दिने वनस्पति पनि भयो, अलिकति चराचुरुङ्गी भए पनि हुन्थ्यो, जनावर दौडे पनि हुन्थ्यो मेरो यो वनमा, उज्यालो त गरिदिनु भयो, पानी पनि साइड लगाइदिनु भयो, हरियाली भयो खडेरी भएको ठाउँमा। अर्को दिन आउनुहुन्छ, भन्नुहुन्छ वनस्पति होस्, फल होस्, वनस्पतिहरूमा चराचुरुङ्गीहरू आओस्, गुड बनाओस्, जनावरहरू हिँडडुल गरोस्। परमेश्वरले एकैछिनमा गर्न सके पनि उहाँले टाइम लिनुहुन्छ, उहाँलाई मजा हुन्छ यो गर्न। तपाईँलाई थाहा छ सबभन्दा गाह्रो कुराहरूमध्ये एउटा कुरा के हो थाहा छ? धैर्य धारण। सबभन्दा गाह्रो। परमेश्वरले तपाईँलाई परीक्षा गर्नुभयो भने सबभन्दा ठुलो परीक्षा के हो? धैर्य बस, ढाडस गर, म छु तिम्रो साथमा, धैर्य धारण। पवित्र आत्माको फलहरूमध्ये एउटा फल धैर्य गर्नु। धैर्य गर्नु भनेको वेट गरेर बस्नु, कुरेर बस्नु, भरोसा राखेर धन्यवादी भएर बस्नु, यो सबभन्दा गाह्रो कुरा हो। एउटा टाइम, एउटा लिमिटेसन, एउटा सिचुएसन हामीले सोचेको हुन्छौँ, त्यहाँ पुगेर हामी टुट्छौँ सबै, हाम्रो परिस्थिति टुटाल्छ हामीलाई, पिस्छ एकदम। तर त्यति बेला पनि धैर्य धारण गरेर बस्यो भने, योसेफले धैर्य गरेरै बसे जेलमा, मैले सपना देखेको थिएँ के भयो, तर ल ठिकै छ भनेर धैर्य गरेर बस्यो। दाउदले पनि धैर्य गरेर बसे। दाउदले चाहेको भए स्वाट्ट निस्किन्थ्यो, गोलियतलाई मारेको एकचोटि हान्यो नि एकचोटिमा मारिदिन्थ्यो उसलाई, साउललाई मारेर अर्को दिन राजा उसलाई मारिदिन्थ्यो। सामुएल भन्थ्यो, सामुएलले मलाई अभिषेक गरेको, म राजा हुन बनेको। जवानीमै राजा हुन पनि सक्थ्यो, तर होइन। परमेश्वरले तपाईँलाई थाहा छ, तपाईँलाई परमेश्वर चाहिएको कि परमेश्वरको प्रतिज्ञा चाहिएको? दाउदलाई परमेश्वरको प्रतिज्ञा चाहिएको भए साउलबाट पवित्र आत्मा पनि निस्किसक्नुभएको थियो। आजभोलि पवित्र आत्माले भरिएको पास्टरहरूको त विरोध गर्छन्, मार्न खोज्छन्, उसको चरित्र हत्या गर्न खोज्छन्। पवित्र आत्मा पनि निस्किसक्नुभयो र दुष्ट आत्माले अट्याक गर्न थाल्दा पनि उसले होइन म परमेश्वरको धर्मीजनमाथि आफ्नो हात उठाउँदैन भन्छ। त्यसले परमेश्वरको प्रतिज्ञालाई माया गरेको भए परमेश्वर चाहनुहुन्छ त म राजा बनौँ, ऊ भूत लाग्छ उसलाई, भूत लागेकोले के देश चलाउन सक्छ? पुजारीलाई पनि मारेको छ, यसलाई पनि मारेको छ, के अरे सामुएल अगमवक्तालाई डराउँछन् यिनीसँग, भेट्न खोज्दैनन्, यसले सामुएललाई पनि मार्छ कि जस्तो भएको छ, मारिदिन्छु भनेर एक साटमा हानेर मारेर अर्को दिन सिंहासन बस्दै थियो। तपाईँलाई प्रतिज्ञा होइन परमेश्वर चाहिने हो।
Amen. Amen.
परमेश्वर आएर भन्नुहुन्छ ल जाऊ न त दुध र मह बग्ने देशु अगाडि छ जा, तर म चाहिँ जाँदिनँ। मन दुखेर उहाँको, किन भन्दा मान्छेहरूले बट्टै चरा खाँदा नि भएन, लसुन पनि चाहियो रे, अब त्यहाँ त माछा खान्थ्यौँ रे, प्याज खान्थ्यौँ रे, यिनीहरूलाई लसुन चाहिन्छ, प्याज चाहिन्छ, यो चाहिन्छ, यही हो दुध र मह बग्ने देश, तिमीहरू जाऊ, म चाहिँ जाँदिनँ। त्यसले भन्छ म जाँदिनँ दुध र मह बग्ने देशमा, तपाईँ गएन भने। भन्न खोजेको मलाई तपाईँ चाहिएको प्रतिज्ञा, तपाईँबाट आएको प्रतिज्ञा चाहिएको होइन। परमेश्वर बिना परमेश्वरको प्रतिज्ञा पुरा भयो भने त्यो फाइदै छैन। प्रभु येशू हुनुहुन्न र तपाईँ स्वर्गमा हुनुहुन्छ, त्यो नर्क हो। प्रभु येशूले भन्नुहुन्छ ल हुन्छ नि त, तँलाई स्वर्गमा राखिदिन्छु तर म बस्दिनँ। तर बरु प्रभु येशूले हात समातेर तपाईँलाई नर्कमा यसरी हिँडाले पनि प्रभु येशू साथमा भएको भएर नर्कले पनि केही गर्दैन तपाईँलाई, प्रभु येशू साथमा भएको भएर तपाईँ सुरक्षित हुनुहुन्छ। तर स्वर्गमा प्रभु येशू हुनुहुन्न, तपाईँ स्वर्गमा हुनुहुन्छ, तपाईँ असुरक्षित हुनुहुन्छ। उदाहरण दिएको मैले तपाईँलाई, फेरि स्वर्गमा येशू हुनुहुन्न नर्कमा हुनुहुन्छ भनेर त्यस्तो खालको भन्न खोजेको होइन। मैले भन्न खोजेको के हो, तपाईँलाई परमेश्वर प्रेमी हुनपर्छ प्रतिज्ञाभन्दा। तपाईँले आफ्नो सपनालाई प्रेम गर्नुपर्छ परमेश्वरलाई भन्दा बढी। तपाईँलाई चाहिँ म एउटा कुरा भन्छु तपाईँलाई, एकजना मेरो साथी थिए युएसको, अहिले पनि कहिले कहिले बोल्छौँ हामी, केटी हो, मभन्दा उमेरमा ठुलो होला। अनि त्यो बेला नेपालमा क्या जोसको साथ मैले सेवकाई गर्थेँ, भिडियोहरू फोटोहरू पोस्ट हुन्थ्यो। म हाम्रो हेमन्त बर्देवा गुरुबाको अन्डरमा सेवा गर्थेँ र भर्खर रिसेन्टली उहाँले चर्च खोल्न भन्नुभएको थियो र यतातिर चर्च खोल्दै थियौँ हामीले हाम्रो गाउँतिर। अनि एउटा मिनिस्ट्रीको नाम भन्यो भने तपाईँले चिन्नुहुन्छ, क्या ठुलो शक्तिशाली पावरफुल मिनिस्ट्री छ, हिलिङ मिराकलहरू हुन्छ त्यो मिनिस्ट्रीमा। त्यो मिनिस्ट्रीमा तिनी जान्थे। त्यो मिनिस्ट्रीबाट उनी नेपाली भएको भएर भुटनिज नेपाली, अनि तिनी नेपालबाट हामीले स्पोन्सर गरेर यहाँ 3 वर्षको लागि पढ्न बोलाउन सक्छौँ। यदि कोही त्यस्तो फेथफुल छ, सेवकाईको लागि बोलावट भएको मान्छे छ भने। कसैलाई नभनेर सुरुमै मलाई भन्यो उसले मेसेज गरेर, तिनीहरूले स्पोन्सर गर्न सक्छन्, म त्यो चर्च जान्छु, म त्यहाँ टिममा काम गर्दैछु, अनि तपाईँ आउन चाहनुहुन्छ भनेर। मैले भर्खरै पास्टर बुवाले मलाई जिम्मा दिनुभएको छ र आफ्नो चर्च खोलेको छु, मेरो केही पनि थिएन, 20-30 जना पनि थिएनन् होला, आफ्नो चर्चको जग्गा थिएन, टेन्ट थिएन हामीसँग, टेन्ट बिना हामीले सङ्गति गर्थ्यौँ यत्तिकै। बिस्तारै टेन्ट किनेको, टेन्ट किन्ने औकात थिएन। स्पिकरहरू यस्तो चाइनिज स्पिकर भन्ने हुन्छ एउटा सस्तो खालको, त्यस्तो खालको म गर्थ्यौँ सङ्गति। अनि अमेरिकाबाट त्यति बेला, अहिले त धेरै टाइट छ रुलहरू, त्यति बेला पास्टर लिडर अगुवाहरूलाई भिजा सजिलै दिन्थ्यो युएसले, अनि झन् उतैबाट स्पोन्सर गरेर तपाईँलाई पढ्नु बोलाउँदैछन्, तपाईँलाई सजिलै भिजा दिन्थ्यो। मैले यसरी सोचेँ, मैले भने है मैले त सपनाहरू देखेको छु, खैरेहरूलाई मैले फलफुल दिएको थिएँ, चाइनिजहरूलाई फल, मैले त विदेशीहरूसँग सेवा गरेको थिएँ, प्रतिज्ञा पुरा भएको जस्तो देख्दै थिएँ, तर अलि सर्टकट जस्तो लाग्यो मलाई, परमेश्वर हुनुहुन्न जस्तो लाग्यो। परमेश्वर हुनुहुन्छ त्यो सेवकाईमा, त्यो सेवकाई महान हो, तर म जानुपर्ने यसरी जस्तो लागेन मलाई। म सेवकाई गर्नु बसेँ, त्यहीँ गरेँ गरेँ, केही सफलता पनि भएन, बिस्तारै सेवकाई गरेँ, गाह्रो भयो सेवकाई, तर बिस्तारै बिस्तारै सफलता आउन थाल्यो। त्यो मौका अवसर त गुम्यो। बिस्तारै परमेश्वरले नेपालको सेवकाईमा पनि आशिष दिनुभयो, अभिषेकमा बोलावटमा बढाउँदै लिएर जानुभयो, पहिलाभन्दा धेरै आत्मिक बनाउनु भयो र अहिले त्यहाँ छैनौँ, यहाँ छौँ। त्यहाँभन्दा ठुलो काम यहाँ गर्न चाहनुहुन्छ परमेश्वरले।
Amen. Amen.
हालेलुया।
Hallelujah.
मैले भन्न खोजेको के हो, तपाईँले प्रतिज्ञालाई भन्दा बढी परमेश्वरलाई प्रेम गर्ने हो। परमेश्वरले भन्नुभएको थियो कि रे पुरा हुन लागिसक्यो भन्ने खालको होइन। तपाईँले हेर्नु त्यहाँ परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न। परमेश्वरले बिस्तारै काम गर्दै हुनुहुन्छ भने इन्जोय गर्नुहोस् त्यो काम, एटलिस्ट गर्दै त हुनुहुन्छ। तर परमेश्वरले बिस्तारै गर्दा पनि अरू मान्छेहरूको भन्दा फास्ट हुन्छ एक दिन।
Amen. Amen.
आइ दाउद त जवानीमै राजा भयो, यति ठुलो राजा जवानीमा उसले सोच्न सक्छ बहुत अबेला भयो, म त 17 वर्षको उमेरमा अभिषेक पाएको मान्छे हो। परमेश्वरले अबेला गर्दा पनि मानिसहरूको दृष्टिमा तपाईँ फास्ट बस्नुहुनेछ।
Amen.
तपाईँले त्यो सफलताहरू, त्यो मुकामहरू, शारीरिक र आत्मिक कुराहरू दुइटै भन्दैछु, त्यो पाउनुहुन्छ जो अरूलाई पाउन धेरै वर्ष लाग्छ, तपाईँले छिटो पाउनुहुन्छ।
Amen.
तपाईँ धन्यवादी हुँदै जाने हो। याकुबको बारेमा सोच्नु त एकचोटि, वचनमा लेखेको छ याकुबले अब्राहमबाट इसाकलाई आशिष आयो, इसाकबाट याकुबले आशिष पायो, ऊ प्रतिज्ञाको हकदार भयो। सबै भविष्यवाणी आशिष प्रतिज्ञा जुन अब्राहम र इसाकलाई थियो त्यो उसमा आयो अटोमेटिकली, जुन आज हामीमा छ है। फेरि हामीले बुझ्नुपर्छ, कसैले तपाईँलाई भविष्यवाणी नगरे पनि अब्राहम इसाक र याकुबको बारेमा पढ्नु, त्यहाँ जे छ त्यो तपाईँको।
Amen.
कसैले तपाईँलाई भविष्यवाणी नगरे पनि हामी अब्राहमको सन्तान हो, ढुक्क भएर त्यो हामीले पाउनको लागि, समात्नको लागि, लिनको लागि रेडी भयो हुन्छ। अनि अब याकुबलाई आफ्नो घर छोड्यो, किन भन्दा उसले प्रतिज्ञा चोरेर खोसेर लियो, एसाव आफ्नो दाइले मार्छ कि भनेर मामाथिमा आयो, मामाको घर उसले भेडा चराउन लाग्यो। एउटा केटी बिहा गर्नलाई भेडा चराउन लाग्यो, अर्को केटीसँग बिहा भयो। फेरि 7 वर्ष अझै भेडा चराउन लाग्यो। 14 वर्ष त उसले कुनै पनि ज्यालामा काम गरेन, उसको ज्याला भनेको श्रीमती थियो। 7 वर्ष काम गर म बिहा गराइदिन्छु भन्यो, 7 वर्षमा अर्कोलाई बिहा गराइदियो। अझै 7 वर्ष राख्न चाहन्थ्यो त्यसले। याकुबले गर्दा उसले धेरै आशिषहरू पाएको भएर उसको जनावरहरू सप्रेका थिए, धेरै आशिष पाएको थियो। यहाँसम्म कि यस्तो पनि गवाई दिन्छ जुन बाइबलमा चाहिँ छैन, यस्तो पनि गवाई दिन्छ कि त्यो ठाउँमा याकुब हुँदासम्म अनिकाल पनि परेन, कुवा र इनारहरू सुकेन रे।
यो चाहिँ येसार, the book of Jasher भन्ने छ। वचनमा लेखेको छ, यी कुराहरू वृत्तान्तमा यासरको पुस्तकमा लेखेको छ। अब त्यो बुक अफ जेसर त्यो पढ्न भनेर अब भन्न सकिन्न यसरी खुलेर, तर त्यो एउटा टेस्टिमनीको रूपमा जसले त्यो घटनाहरू विटनेस गरेको थिए तिनीहरूले लेख्दै गएर लेख्दै लेख्दै गरेको एउटा पुस्तक हो। त्यो एउटा जीवन गवाही हो, बाइबलमा छैन, बाइबलको आफ्नो अस्तित्व छ, तर त्यो गवाहीहरू पनि धेरै आशिषित हो, इग्नोर गर्न मिल्दैन। किन भन्दा बाइबलमा खुलेर लेखेको छ, यसारको पुस्तकमा वृत्तान्तमा भनेको झन् डिटेलमा लेखेको छ भनेर। याकुबले काम गर्दै गर्दाखेरि यति आशिष भयो कि अब यसले बिहा गरेर 7 वर्षमा यसलाई लिएर जान्छ होला, त्यही भएर यसलाई फसाउनलाई मैले अर्को बुढी अर्को छोरी दिन्छु यसलाई, अझै 7 वर्ष त बस्छ, अझै 7 वर्षमा त मैले कति कमाउँछु कति कमाउँछु, टोटल 14 वर्ष हुन्छ। के गर्यो, 7 वर्ष भयो अर्कोलाई बिहा गराइदियो। 7 वर्षमा त्यसपछि रेबिकालाई बिहा गर्यो, रेबिका लेया दुइटै उसको भए, 14 वर्ष लाग्यो। 14 वर्षमा उसँग केही पनि ज्याला छैन, केही पनि छैन उसको, खाना मात्रै पाएको छ, सिर्फ छोरीहरूले खान्छन् उसको आफ्नो बुवाको, उसले आफ्नो ससुरा बुवाको खाएर बस्छ। अब छोडेर जान्छ कि भनेर उसको ससुराबाले उसलाई भन्छ, म तिमीलाई अब ज्याला दिन्छु, तिमीलाई के ज्याला दिउँ? अनि उसले जे ज्याला माग्छ सबैमा सफलता पाउँछ। त्यही भएर उसको ज्याला बदल्छ बदल्छ, झन् बदल बदल गर्दा 10 चोटिसम्म ज्याला बदलिदिन्छ उसको। तर पनि ज्याला जति बदल्दा पनि उसले सफलता पाएको पाइ गर्छ, भेडा बाख्रा बढिरहेको छ। 14 वर्ष त वेस्ट जस्तो भयो, तर बचेको जति समय थियो त्यहाँ यति धनी भयो, आफ्नो मामाभन्दा धनी भयो। परमेश्वरले दिनुभएको प्रतिज्ञा पुरा भयो। पहिला परिवार दिनुभयो, त्यसपछि धन सम्पत्ति दिनुभयो। वचन लेखेको छ, जब फर्केर त्यो जान्छ, फर्केर जाँदाखेरि एर्दन नदी तरेर जाँदा, त्यो नदी तरेर जाँदाखेरि त्यसले परमेश्वरलाई प्रार्थना गरेर भन्छ, परमेश्वर यो नदी तरेर आउँदा मैले हातमा एउटा लट्ठी लिएर मात्रै आएको थिएँ यसरी टेक्दै, आज यही लट्ठी यही नदी तपाईँले मलाई तरेर पार लिएर जाँदै हुनुहुन्छ। आज हेर्नुहोस् मसँग 2 हुल भेडा बाख्रा ऊँटहरू छन् र 2 हुल मानिसहरू छन्। भनेको यति धेरै नोकर चाकर र परिवार, यति धेरै धन सम्पत्ति तपाईँले दिनुभएको छ मलाई, जसै म यो बाटो फर्केर जाँदैछु। तर कसरी दिनुभएको थाहा छ? बिस्तारै बिस्तारै बिस्तारै। हार मानेर ए चोरेको भए म आफ्नो मामाको पनि भेडा चोरिदिन्छु, ठिकै छ, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेको भए इमान्दार भएर बसिराख्यो। परमेश्वरको प्रतिज्ञा मेरो जीवनमाथि छ, म धन्यवादी हुन्छु। मलाई गाह्रो हुँदैछ यो देशमा, मलाई गाह्रो हुँदैछ यसको अधीनमा बसेर काम गर्न, तर म यो बिर्सिन्न, म अब्राहमको सन्तान हो, अब्राहमको बिउ हो म, अब्राहमको आशिष ममा छ, म बिर्सिन्न, म जहाँ जे काम गरे पनि एक दिन टाइम आउँछ, ढोका खुल्छ र महान काम हुन्छ, म सधैँभरि यो सिचुएसनमा बस्दैन भन्ने त्यसले मनमा ठानेको भएर ठगेन त्यसले। तपाईँ र हामी पनि अब्राहमको सन्तान हो।
Amen.
अब्राहमको लागि गरिएका सबै प्रतिज्ञाहरू हाम्रो जीवनमा पुरा हुन्छ।
Amen.
हामीले खुट्टाले टेकेका सबै ठाउँ परमेश्वरले आफ्नो महिमाको लागि हामीलाई दिनुहुन्छ।
Amen.
तर कसरी? बिस्तारै। परमेश्वरले बिस्तारै काम गर्दै गर्दा हामीले धैर्य धारण गरेर धन्यवाद दिनुपर्छ। प्रभु येशू जब पृथ्वीमा आउनुभयो, उहाँले सेवकाई, उहाँले सानैबाट पनि गर्नुहुन्थ्यो कामहरू त। वचनमा लेखेको छ 12 वर्षको उमेरमा हुँदाखेरि सदुकी फरिसी पुजारीहरूसँग बसेर बहस गर्नुहुन्थ्यो, वचनको कुरा गर्नुहुन्थ्यो, उनीहरू छक्क पर्थे। सानो लेभलमा उहाँले यसो टिचिङ दिए जस्तो टुच्चो टुच्चो त गर्नुभएको थियो, तर बिस्तारै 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 जुन यति यति बिस्तारै गर्नुभयो कि बाइबलमा लेख्न पनि चाहेनन् तिनीहरूले। यति बिस्तारै उहाँले सानोमा मलाई पर्सनली मलाई के लाग्छ भन्दा येशूले सानो उमेरमा पनि पक्कै पनि उहाँको जीवनबाट चिन्ह चमत्कारहरू, आशिषका कुराहरू, बुद्धिका कुराहरू, विभिन्न मद्दतहरू उहाँले गर्नुभएको होला। सानो सानो स्केलमा गर्न सक्ने कुराहरू, सानो सानो चमत्कारहरू पनि गरिराख्नु भएको होला जुन बाइबलमा लेखिएको छैन। तर जब एकैचोटि टाइम आयो नि, उहाँले ठुल्ठुलो ठुल्ठुलो कामहरू गर्न थाल्नुभयो। एकैचोटि भाइरल भने जस्तो पुरै संसारमा, पुरै देशमा भाइरल हुनुभयो, पुरै इजरायलमा। सानो हुँदाखेरि हुनु भएन, किन भन्दा उहाँलाई थाहा छ परमेश्वरको काम बिस्तारै बिस्तारै हो र जब राइट टाइम आउँछ त्यसपछि इन्स्टेन्टली ठ्याक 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 हुन्छ।
Amen.
30 वर्षको उमेरको हुनुभयो, त्यसपछि ठुल्ठुलो कामहरू गर्न थाल्नुभयो, एकदम ठुल्ठुलो कामहरू। अब एउटा रहस्य कुरा, जुन येशूले मरेको लाजरसलाई, ल लाजरस त 3 दिनमा जीवित पार्नुभयो, एउटा विधवाको छोरा थियो, उसको अस्थि छुनुभयो र उठ्यो त्यो, उसलाई गाड्नुभन्दा पहिल्यै। याइरसको छोरी बिमारी थियो, बिमारी हुँदा हुँदा मर्यो, यात्रामै हुँदाखेरि येशूले जीवित पार्नुभयो। उहाँले मरेका मान्छे एक पलमा जीवित पार्नुहुन्थ्यो, आफू चिहानमा 3 दिन किन बस्नुभयो? एकछिनमा भनेर कपडा टकटकाएर छ्या म त बस्दिनँ भनेर उठेर आउन सक्नुहुन्थ्यो। वचनमा लेखेको छ पापको जाला मृत्यु हो।
जसले पाप गर्छ त्यो मर्छ। येशूबाट पापै भएको छैन, तर उहाँ मरेर त्यहीँ बसिराख्नु भएको छ। व्यवस्थालाई रद्द गर्नलाई उहाँले त भन्नुभएको छ म व्यवस्था पुरा गर्न आएको, तर व्यवस्थालाई पुरानो नियमलाई नयाँ नियममा परिणत गर्नको लागि कति कुराहरू उहाँले चेन्ज गर्नु पर्यो। पापको ज्याला मृत्यु हो, तर मैले पापै गरेको छैन भने मृत्यु म भित्र आउँदै आउँदैन। कहिले पनि नमर्ने भनेको कसरी थाहा छ? तपाईँको विश्वासद्वारा तपाईँको सबै पापहरू क्षमा भएको छ र विश्वासद्वारा तपाईँ धार्मिकतामा हिँड्नु भएको छ र पापसँग तपाईँको लेनदेनै छैन। यस्तो विश्वास बढ्यो भने त्यही विश्वास तपाईँको धार्मिकता गरिन्छ। र वचन लेखेको छ विश्वासद्वारा मृत्यु चाख्दिनँ भनेर मृत्यु पनि नचाखिकन हनोक स्वर्गसम्म गए। जो मान्छेहरू मर्दैनन् नि अन्त्यको दिनहरूमा, उनीहरूको विश्वास यस्तो बढेको हुन्छ र पापसँग सरोकारै छैन जस्तो लाग्छ उनीहरूलाई, तिनीहरू जीवित स्वर्ग जाने हो। पापको ज्याला मृत्यु हो, तर पापै छैन जस्तो खालको शुद्ध भए जस्तो खालको त्यो लेभलको विश्वास पाउँछन् तिनीहरूले। प्रभु येशूमा पापै थिएन, उहाँ मर्नुभयो र ए म त पापै छैन, म किन बसेको चिहानमा भनेर एकछिनमा उठेर आउन सक्नुहुन्थ्यो उहाँ। तर होइन, बिस्तारै काम गर्ने इच्छा गर्नुभएको छ मेरो पिताले, 3 दिन लाग्दो रहेछ उहाँलाई, ल ठिकै छ भनेर उहाँ चिहानमा बस्नुभयो। शारीरिक रूपमा चिहानमै बस्नुभयो, आत्मामा चाहिँ उहाँ सुसमाचार सुनाउन नर्कतिर जानुभयो भनेर लेखेको छ, पत्रुसले भनेका छन्। तर म तपाईँलाई भन्दैछु, परमेश्वरले जब बिस्तारै काम गर्ने निर्णय गर्नुभएको छ भने हामीले इन्जोय गर्नुपर्छ त्यो काम। मलाई थाहा छ परमेश्वरले गाडी दिनुहुन्छ बिस्तारै, तर परमेश्वरको बिस्तारै चाहिँ अरू मान्छेहरूको भन्दा छिटो हुन्छ कि फेरि तपाईँ त्यसमा ढुक्क हुनुपर्छ। वचनमा लेखेको छ मेरो लागि एक दिन 1000 वर्ष हो, 1000 वर्ष एक दिन हो। परमेश्वरले जुन एक दिनमा गर्नुहुन्छ त्यो हामीलाई लामो लाग्ला, तर उहाँले एक दिनमा गर्नुभएको कुरा अरू मान्छेहरूको लागि बाफ्रे मेरो सात पुस्ताले पनि गर्न सक्दैन होला यो त भन्छन्। त्यस्तो खालको गवाही दिन सक्नुहुन्छ परमेश्वरले हाम्रो लागि। त्यही भएर म तपाईँलाई भन्दैछु उहाँले काम गर्दै हुनुहुन्छ बिस्तारै, र हामीले त्यो विटनेस गर्नेछौँ, हामीले मात्रै होइन अरूले पनि।
Amen, amen.
हुन्छ, आँखाहरू बन्द गरौँ, परमेश्वरमा धन्यवाद दियौँ। परमेश्वर हामी धन्यवाद दिन्छौँ, हामी जान्दछौँ तपाईँले काम गर्दै हुनुहुन्छ। तपाईँको काम गर्ने तरिका महान छ, तपाईँले बिस्तारै काम गर्दै हुनुहुन्छ। ए मेरो परमेश्वर, अलौकिक परमेश्वर, महिमित परमेश्वर, महान येशू, रेखेबे लिब्राहा सेन्देमे खेलेब्रो राही लाब्रामा लिप्राडा रेही लाब्राहा सेखे रिखा राबाहा। सबै बन्द भएका ढोकाहरू खुल्दैछन् र हामी त्यसभित्र प्रवेश गर्दैछौँ। येशू हामी धन्यवाद दिन्छौँ त्यो चङ्गाई र सफलताका ढोकाको लागि, आत्मिक वरदानका ती ढोकाहरूको लागि धन्यवाद येशू। तपाईँले जे गर्ने निर्णय गर्नुभएको छ त्यो तपाईँले गर्नुहुनेछ येशू। योसेफको लागि गर्नुभयो, याकुबको लागि गर्नुभयो, दाउदको लागि गर्नुभयो, हाम्रो लागि पनि गर्नुहुनेछ। यहाँ भएका सबै मानिसहरूको लागि गर्नुहुनेछ। जसले मलाई सुन्दैछन् पिता, जसले मलाई हेर्दैछन् ती मानिसहरूको लागि तपाईँले गर्नुहुनेछ। येशू तपाईँको पवित्र अनि सामर्थ्य नाममा यो हुनेछ। रेखेबे लिब्राहा सेरेही, रिसिभ गर्नुहोस् आत्मामा। राखाबा रास्तेबे रिबाला राही लाब्राहा। हेर्नुहोस्, तपाईँको अँध्यारो परिस्थितिलाई उज्यालो पार्नको लागि परमेश्वर आउँदै हुनुहुन्छ। उज्यालो पारेपछि उहाँले तपाईँको जीवनमा आएका बाढी र त्यो सुनामी, त्यो आदि बेरियरलाई त्यहाँबाट हटाइदिनु हुनेछ। रेखेबे लिब्रो सेथेरे, हरियाली तपाईँको जीवनमा उहाँले दिनुहुनेछ। सुक्खा र खडेरी परे जस्तो राख्नुहुने छैन उहाँले तपाईँको जीवनलाई। रेखेबेही वचनमा लेखेको छ, उहाँले जब संसार बनाउनु भयो उहाँले भन्नुभयो यो अति सुन्दर छ, हेर्न म सुन्दर र अति आनन्दित। तपाईँको जीवन आज जस्तो भए पनि उहाँले बिस्तारै काम गर्दै हुनुहुन्छ। तपाईँको जीवन अति सुन्दर र आनन्दित उहाँले बनाउनुहुन्छ। वचनमा लेखिएको छ, उहाँले हेर्नुभयो र भन्नुभयो यो त सुन्दर छ। परमेश्वरले तपाईँको जीवनलाई हेर्नुहुनेछ, तपाईँ आफैले पनि तपाईँको जीवनलाई हेर्नुहुनेछ र गवाही दिने भन्नुहुनेछ, गवाही दिँदै भन्नुहुनेछ यो त सुन्दर छ। परमेश्वरले केही सुन्दर बनाउँदै हुनुहुन्छ तपाईँको लागि, तपाईँको हेल्थमा, तपाईँको फाइनेन्समा, तपाईँको स्पिरिचुअल लाइफमा, तपाईँ र परमेश्वर बिचको सम्बन्धलाई उहाँले सुन्दर बनाउँदै हुनुहुन्छ, धन सम्पत्तिलाई सुन्दर बनाउँदै हुनुहुन्छ, स्वास्थ्य चङ्गाईलाई सुन्दर बनाउँदै हुनुहुन्छ, तपाईँको भिजालाई सुन्दर बनाउँदै हुनुहुन्छ, तपाईँको एजुकेसन स्टडीहरूलाई सुन्दर बनाउँदै हुनुहुन्छ। येशूको नाउँमा हाम्रो चर्चलाई सुन्दर बनाउँदै हुनुहुन्छ, हाम्रो मिनिस्ट्रीलाई सुन्दर बनाउँदै हुनुहुन्छ। ओ येशू धन्यवाद, येशू धन्यवाद, येशू धन्यवाद, येशू जे तपाईँले गर्दै हुनुहुन्छ। राही लाब्रा महा नामरास्ते लिप्राडा लिब्रा खास्ते मे निम्राहा सेरेबेले रेखेबे लिब्राहा सेथेबे लिब्राहा रेखेबे लिब्राहा सेन्दे खेलेब्राहा।
रेखे सेरेबे लिब्राहा सेन्दमे रोखो सोथो राबाबा राबाहा लाब्रा सेन्देरे रेखे सिखा राबाला राहा सेन्दमे खेलेब्रे लिप्रेरे रे ही लाब्रा सेन्दमे खेलेब्रो सोथो राबाला ओ राही लाब्रा सेन्दमे खेथे रिबाला राहा सेथे रिबाला राहास्ते रिम्बा मा नम्रा सेरेबे लिब्राहा। येशूको नाममा माग्दछौँ। सबैले भन्नेछ आमेन। म एउटा पद पढेर सुनाउन चाहन्छु। यहाँ लेखेको छ यशैयाको पुस्तक 21 अध्यायको 45 पदमा, परमप्रभुले जति उत्तम प्रणहरू हामीहरूलाई गर्नुभएको थियो तिनीहरूमा एक पनि घटी भएनन्, सबै पुरा भए।
हालेलुया।
यशैयाको पुस्तक 21 को 45। परमेश्वरले जुन प्रतिज्ञाहरू र प्रणहरू शपथ खाएर प्रतिज्ञाहरू हाम्रो लागि गर्नुभएको छ, एक पनि घटी नभइकन सबै पुरा भए। तर सबै पुरा हुन बिस्तारै टाइम लाग्यो थियो तिनीहरूलाई। यशैयाको पुस्तक पढ्नुभयो भने परमेश्वरले तपाईँको लागि सबै प्रतिज्ञाहरू पुरा गर्दै हुनुहुन्छ। चङ्गाइको प्रतिज्ञा, धन सम्पत्तिको प्रतिज्ञा, भिजाको प्रतिज्ञा, पिआरको प्रतिज्ञा, कारको प्रतिज्ञा, घरको प्रतिज्ञा, आत्मिक जीवनको प्रतिज्ञा, येशूलाई आम्ने सामने देख्ने प्रतिज्ञा, आत्मिक वरदानहरूले भर्ने प्रतिज्ञा, परमेश्वरले ती सबै प्रतिज्ञाहरू एकपछि अर्को बिस्तारै पुरा गर्दै हुनुहुन्छ। सबै पुरा हुनेछन् येशूको नाउँमा। सबैले भन्नेछ आमेन।